हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म नयाँ दिन नयाँ भिडियोको साथ फेरि पनि उपस्थित भइसकेको छु होइन। आशा छ सबैजना आरामै हुनुहुन्छ होला भन्ने। म चाहिँ एकदमै आराम कुशलै छु। अनि भ्लग चाहिँ कहाँबाट स्टार्ट गरेको छु भनेर तपाईँले गेस गरिसक्नुभयो होला। म चाहिँ फेरि पनि आज मेरो दिदीहरूको घरमा आइसकेको छु। अनि यहाँ छिन् मेरी छोरी। अनि हामी चाहिँ भर्खरै मार्केट गएर आएको, मार्केट बजार गएको चाहिँ भिडियो बनाउनु बिर्सिहाल्छौँ होइन हामी चाहिँ। अनि के गर्न गएको थियौँ भने नि म तपाईँहरूलाई देखाउँछु ल। हेर्नु न साथीहरू, यो पोस्टर चाहिँ हामीले किनेको अस्ति नै दादा भाउजूहरू आउनु हुँदाखेरि स्वयम्भू घुम्नु जाँदा किनेको होइन। अनि यो पोस्टर किन किनेको? यो भित्तालाई टाल्नुलाई, मतलब यसो कालो छ होइन।
छ्या, कस्तो लाग्यो।
अनि यहाँ मेरो छोराले चाहिँ सघाउने रे भनेर रेडी हुँदैछ।
ए चप्पलसँग नानी चप्पल खोल्नु।
हेलो मुसी डन, हाई भन्नु त, यहाँ हाई भन्नु न बेबी।
उल्टो लाख फेरि चप्पल।
ल छोड्नु त, अब यो सारेर हामी चाहिँ यसलाई चिप्काउने कार्यक्रम गर्नु पर्यो।
लु यता यो खाट सार्नुपर्छ।
यहाँ हामीले चाहिँ थोरै खाट सार्ने।
खाट सार्नु।
खै खै कान्छी छोड्नु त, थोरै छोड्नु त बेबी, थोरै छोड्नु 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 छोड्नु। आमाइ भारी छ त यार,
भारी छैन। खै
मैले त सारेँ त एकै हातले। ल्या कार्पेट त मार्दै त्यसले भरे हामीलाई।
भयो हुन्छ हुन्छ
ल यो भित्ता चाहिँ यस्तो छ। पोस्टरमा ग्लु दलौँ ल। हामी चाहिँ अब काम गर्छौँ। एकछिनै के गर्नुपर्छ, यो कहाँसम्म चिप्काउने हो?
मुनि नै भयो।
यसरी होइन, यति
फेरि तल पनि प्लग रहेछ।
हुन्छ, त्यहाँ त ठिक्कमै हुँदो रहेछ।
होइन, माथि जान्छ फेरि।
एकछिनै त्यहाँ मुनि त खाटले उ गरिहाल्छ नि।
हुन्छ, त्यो थोरै त खाटमा सुतिहाल्छ नि।
ल यस्तो राम्रो हुनेवाला छ है गाइज। ल हामी चाहिँ ग्लु टाँस्छौँ अब। यहाँ ग्लु टाँस्ने ल, ल यहाँ ग्लु टाँस बेबी हो। ए नचढ बेबी, त्यहाँ च्यातिन्छ। खोइ कहाँ छ? ल सबै वारपारै दल्नु। उ त्यो गर,
यसमा त
पुग्दैन क्या हो है।
कति नै हुँदैन रहेछ यार।
ल छिटो छिटो गर्नु दाजु। हजुर मम्मी गर्नु। ल सिवन गर्छ अरे, ल छिटो छिटो गर, यता गर्छ अरे ऊ सक्।
लु सिवन गर।
एकछिन तिमी हेर, हामी अहिले भित्तामा यस्तो ठ्याप ठ्याप मात्रै गरौँ ल, मजाले दल्ने।
यो गर्ने एकैछिन ल, छेउछेउमा म हाल्छु।
मासु पनि बसाउँदै गरौँ कि क्या हो है।
अँ भोलि ढुक्क हुन्छ।
कुन हो कराई, कुनमा टाँसिँदैन?
कहाँ पो छ त?
आया आज मलाई के भयो, यो हुन्छ?
ए पानी तताएर गरिहाल्नु।
पानी खानु पर्यो, मलाई ग्यास्ट्रिक भयो जस्तो छ यार। रेगुलेटर बन्द होइन,
छ।
यसमा हुँदैन मासु, यो मुनिको यो कालोमा।
कराई त्यो होइन।
खाना सब्जी पनि बनाइहाल्नु पर्यो क्या। तर कस्तो नराम्रो मासु हौ, म त हेर्दै। उता त कस्तो राम्रो पाउँछ, तर 10 रुपियाँ सस्तो रहेछ।
होइन,
उता चाहिँ 370 छ, यहाँ 60 रे। तर मासु चाहिँ मलाई पखाल्नु मन लाग्यो
सिवन चाहिँ कहाँ कहाँ हाल्यो है? यो बोर्डर बोर्डरमा हाल्यो है।
साथीहरू। म मासु पखाल्छु, यहाँ छ कि यस्तो छ। ल है, मजाले टाँस्नुपर्छ नउक्किने गरी। बिचमा पनि ग्लु त अझै सानो ल्याएछौँ है। पोस्टर त कत्रो रहेछ त हौ भने आम्मा हो। हौ अँ अस्ति मामा माथि घुम्नु जाँदा किनेको होइन त? हो त्यही भएर म चिची पखाल्छु है। ग्लु टाँसेको अरे, पुत्तै निकालेछ। च्या कस्तो कमेडी यार।
गाइस यसमा त कति नै नहुने रहेछ, हेर्नु न, सकिसक्यो।
सकिहाल्यो नि। कि चिप्किन्छ त यहाँ आउँदै यो ग्लु मात्रै टाँसेर वारपार टाँस त।
हेर्नु त
ए निकै टाँसिसकेको रहेछ त, हुन्छ। अहिले फेरि यिनीहरू सबै सुकिहाल्यो भने।
सुक्छ।
साथीहरू हामीले चाहिँ यो पोस्टर चाहिँ टाँसिसक्यौँ, तर हल्का बाङ्गो टाँसेछौँ, साह्रै सिधा हात भएको मान्छे। अनि यहाँ चाहिँ म मासु पकाउनु पऱ्यो भनेर मसला उता गरेको। यहाँ चाहिँ दाल टेकाइराखेको छु। यहाँ मासु धोएको कस्तो पो हुँदो रहेछ, यो भयो होला।
मसला सबै। ए मम्मी, मेरो ज्याकेटमा लाग्यो। चिकन। छि, कस्तो नराम्रो देखेको। ल, यो हेर्दै गर है, म गएँ। के चाहिँ? 6:55 भयो त। त्यसले कतिखेर आउने भने हो? म कल गर्छु ल। हौ। अँ, अनि ठुलो मम्मीलाई फोन गर्नु पऱ्यो नि त। आइपुग्यो भने हौ। चिप्स किन्दैन अबै, होइन होला। ल, ल, ल। यो चाहिँ यस्तो हुँदो रहेछ। राम्रै भयो, थोरै बाङ्गो छ।
छैन, देखेको छैन।
जे भने राम्रो देखिहाल्यो भित्ता, होइन? भयो। नाइस। साथीहरू, ल, मैले चाहिँ यहाँ चिकन पकाइसकेँ, होइन? अनि दाल पनि पाकिसकेको छ, भात चाहिँ सिटी लाग्नलाई रेडी हुँदैछ। यहाँ तातो पानी तताइरहेको, अनि यहाँ चाहिँ छ टमाटरको अचार। हजुर, चिची खाने? अबुई, पाहुना आउने मान्छे नि सबसे पहिला चिची खाने हो। ल, नाजम चाहिँ मासु खाने रे सबसे पहिला। हेलो साथीहरू, यो चाहिँ नेक्स्ट डे म भिडियो लिँदैछु। हिजो चाहिँ त्यो भिडियोहरू इन्डिङ गर्न, म खतरा भ्लगर हो नि त साथीहरू, अनि भिडियोहरू कहाँ सुरु गर्ने, कहाँ इन्डिङ गर्ने सबै थाहा हुन्छ मलाई, होइन? त्यही भएको भएर आज फेरि यहाँ प्लस गर्दैछु। अनि आज चाहिँ म यहाँ खाना सब्जी बनाउने जिम्मा मेरो, मतलब खाना सब्जी बनाउने चाहिँ मेरो भागमा परेको छ। अनि म चाहिँ यहाँ काउली बनाउन गइरहेको छु। काउली र खोइ के सुकुटी समथिङ के छ अरे क्या। अब पाहुना आएको, पाहुनै भइएर बस्नु नमिल्ने, होइन? तर यो सुकुटी चाहिँ कस्तो खालको थाहा छैन, के को हो पनि थाहा छैन अरे, यिनीहरूले पनि त्यत्तिकै भिजाइराखेको रहेछन्, होइन? अनि म चाहिँ यहाँ बनाउन लाग्छु। अनि हिजो पनि खाना सब्जी बनाउँदा नै लाइभ गरेँ, ए लाइभ भन्दा ए भ्लग बनाएको थिएँ। आज नि यस्तै छ। अनि यहाँ मेरो छोरी चाहिँ अघि नै कलेज गएर देख्दैन रहेछ यार, त्यता आइसक्यो। यतापट्टि फर्के, यता आइज, यता। कलेजबाट आइसकेको छ, होइन? अनि सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
धन्यवाद।
धन्यवाद। हाम्रो दुई शब्द हामी यही भोलि, ए, भरे आउँछ।
कहिले आउँछ यो भ्लग? भरे पोस्ट हुन्छ? ल, भरे लाइभमा भेटौँ है त गाइस।
लाइभ त अब एकछिनमा भइहाल्छ।
बेलुका, म अहिले दिउँसोको लाइभमा हुँदिनँ, किनभने मेरो हल्का काम छ।
ए, नाटक फेरि। ल, यस्तै छ साथीहरू, अब पकाउनु होला हौ है। पहिला काउली कट गर्नुपर्छ।
यो चाहिँ के हो?
Cut, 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 cut. तपाईँहरू को को हुन्छ किचनमा काम गर्दा गाउने, नाच्ने? म चाहिँ त्यस्तो खालको हो अब, तर आज म तपाईँहरूलाई यो मेरो ट्यालेन्ट चाहिँ देखाउन चाहन्न। कुनै दिन हेर्नु होला अरे।
हेर्न मन छ भने कमेन्ट गर्नु होला, म अवश्य पनि नेक्स्ट टाइमको भ्लगमा।
कमेन्ट गर्नु नेक्स्ट टाइम चाहिँ ल।
अहिले चाहिँ यो भिडियो हेरेपछि चाहिँ कमेन्ट मात्र गर्नु होला।
साथीहरू, हस्, ल, अहिलेलाई यति है त। ल साथीहरू, खाना चाहिँ जहिले पनि पकाउने मात्रै, खाएको बेलामा भिडियो बनाउनु बिर्सिन्छ। आज नि अघि खाना बनाएँ बनाएँ, भिडियो खाएको बेला चाहिँ बनाउनु बिर्सेछु। अनि यहाँ चाहिँ अब अलिकति सबै काम धन्दा सकेर फुर्सदमा चाहिँ आफूलाई पनि हल्का स्याहारौँ भनेर हामीले चाहिँ यो के अरे बेसन दलेको मैले, अनि सबैजनाले दलेको छु। उसले चाहिँ यहाँ दल्दै मात्रै छ भर्खरै, उसको नि आज छुट्टी हो। अनि हाम्रो चाहिँ यहाँ के बन्दैछ फेरि? फेरि लप्सीको अचार लभरहरूलाई लप्सी नै बनाउँदैछु। लप्सीको अचार कि बिजनेस गरौँ त साथीहरू? तपाईँहरूलाई चाहिँ मैले बनाएको अचार हेर्दाखेरि कस्तो खाम खाम लागेको छ कि छैन भन्नु, होइन भने म बिजनेस चालु गर्नु पर्यो। कमेन्ट गर्नु है साथीहरू ल। नभए चाहिँ यो लप्सीको अचार चाहिँ म थाल्छु, खासै अरू चाहिँ आउँदैन।
चिकन।
बफ, पोर्क होइन, यसको पनि खानु है साथीहरू। यो चाहिँ तपाईँहरूको बुढी गर्लफ्रेन्डहरू खुसी हुन्छ कि अचार खायो भने चाहिँ। बुढी गर्लफ्रेन्डलाई खुसी बनाउन छ भने चाहिँ लप्सीको अचार किनिदिने हो साथीहरू। साथीहरू, ल म चाहिँ नुहाएर अनुहार अघि के के लगाएको देख्नु भएको थिएन होइन, चिटिक्कै परेर आइसकेँ। यो देखेपछि त म त नेपालमा छुइनँ जस्तो फिल हुन्छ यार, विदेशमा छु कि क्या हो।
यसलाई देख्दा चाहिँ। अनि यहाँ चाहिँ सबजना बिजी छन् होइन। यहाँ कोही कोही भात भुट्दैछन् बच्चाहरूलाई खाजा दिनुलाई। अनि म चाहिँ अब मेरो भ्लग चाहिँ कस्तो राम्रो एन्डिङ गर्न बिचमा एन्डिङ गर्न लागिरहेको छु दिउँसोमा। बन्दै गरेको अचार चाहिँ बनाइसकेको छ, एक डब्बा पनि भएन छ खाइहालेर होइन। अनि यहाँ फेरि अझै पनि बाँकी नै छ साथीहरू। यहाँ दाल पनि पकाउनु लागेछन्, यहाँ भुटी भात यस्तै छ गाइज। ल साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला होइन। अनि अझै अब नयाँ भिडियो आउँछ, अब अझै डेली भ्लगहरू आउँछ होला होइन। लाइभलाई जति नै अब युट्युबको भिडियोहरू हुन्छ नि, भिडियोलाई पनि माया गर्नु कि, लाइभमा त अति नै माया देखाउनुहुन्छ तपाईँहरूले होइन। भ्लगमा पनि माया देखाइदिनु होला भन्दै आजको मेरो यो दुई शब्द र मेरो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। Bye bye, see you next video.